नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर एउटा गीत निकै चर्चित भएको छ र चर्चित भइरहेको छ। यो गीतको सन्दर्भमा विभिन्न किसिमका मतभेद देखिएका छन्। प्रकाश सपुतको पीर नामक गीतले यतिखेर सत्तारूढ दल नेकपा माओवादी केन्द्र तरङ्गित भएको छ। माओवादी केन्द्रका शिविरहरू हल्लिएका छन्। यसको मुख्य ध्येय के हो त, अथवा यसमाथि आरोप प्रत्यारोप पनि भइरहेको छ। एक अर्काले चुनावी मुखमा आएर एउटा गायकलाई उचालेर यस्ता किसिमका भ्रामक गीत सङ्गीत प्रयोग गरेको भनेर माओवादी नेता कार्यकर्ताले टिप्पणी गरेका छन्। यसमा प्रमुख प्रतिपक्षले पनि केही विषयहरू सार्वजनिक गरेको छ र केही युवा सङ्गठनले त्यस्तै किसिमको प्रतिक्रिया पनि दिएका छन्। आजको यो विषयमा पनि हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। त्यो सँगसँगै स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलहरू दौडधुपमा लागेका छन् र आफू अनुकूलको निर्वाचनको परिणाम ल्याउनका लागि क्रियाशील भएका छन् र त्यही अनुसार पार्टी परित्याग र पार्टी प्रवेशको लहर पनि चलेको छ। र यस बीचमा अहिले नागरिकता विधेयकको पनि सन्दर्भ उठेको छ, किनकि नागरिकता विधेयक संसदबाट पारित नहुँदा करिब 8 लाख नागरिक मतदानबाट वञ्चित हुँदैछन् भन्ने विषय पनि निकै चासोको साथ उठिरहेको छ। त्यो सँगसँगै अहिले अर्को विषय भनेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगको प्रस्तावको विषय पनि उठेको छ। संसद अवरुद्ध कहिलेसम्म? यिनै समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी सचिव एवं पूर्व मन्त्री पद्मा अर्याल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज कार्यक्रमको प्रारम्भमा नै मैले तपाईँलाई अलिकता पदको चाहिँ स्तर उन्नति गरिदिएँ, यो शुभ सङ्केत पनि हुनसक्छ कहिलेकाहीँ। खैर, अब यो कार्यक्रम सुरुवात गर्छु म। यो विशेष गरी अहिले एउटा गीत निकै चर्चित भइरहेको छ र यो गीत चाहिँ पीर भन्ने गीत छ। प्रकाश सपुत निकै लोकप्रिय गायकले एउटा गीत शुक्रबार युट्युबमा सार्वजनिक गरिसके पछाडि विभिन्न किसिमका पक्ष विपक्षमा बहस भइरहेका छन्। यो गीतका बारेमा तपाईँहरूको पनि केही युवा सङ्गठनहरूले प्रतिक्रिया दिइरहेछन्। गीतको सान्दर्भिकतामाथि तपाईँको धारणा के छ? म यहीँबाट कार्यक्रम सुरुवात गर्छु, किनकि महिलाको विषय यस गीतमा जोडिएको छ।
धन्यवाद। मैले यसलाई धेरै बहस छलफलको विषय बनाउनुपर्छ जस्तो लाग्दैन, किनभने द्वन्द्ववादीहरूले हरेक विषयलाई द्वन्द्वात्मक ढङ्गले बुझ्नुपर्छ। हरेक वस्तुमा सकारात्मक पक्ष नकारात्मक पक्ष हुन्छ। जहाँसम्म प्रकाश सपुतको गीतको कुरा हो, उहाँले द्वन्द्वकालको चित्रण गीत मार्फत केही गर्नुभएको छ र त्यसलाई लिएर द्वन्द्वकर्ताहरू होइन अनि
द्वन्द्वकर्ता भनेको अहिलेको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता
नेता कार्यकर्ताहरू त्यति धेरै विक्षिप्तै हुन पर्ने पनि म देख्दिनँ। किन देख्दिनँ भने त्यो घटनाक्रमहरूलाई अथवा द्वन्द्वकालमा के के भयो, उपलब्धि पनि भयो, परिवर्तनको निम्ति लाग्यो भन्ने उहाँहरूले चर्चा गर्ने कुरा, महान जनयुद्ध भन्ने कुरा आफ्नो ठाउँमा हुँदाहुँदै महान जनयुद्ध सञ्चालन गर्दाका गलत पक्षहरू, कमजोरी पक्षहरू के के थिए भन्ने कुरालाई हेरिएन भने त्यो द्वन्द्ववादी हुनै सकिँदैन। त्यसैले जुन उहाँहरूबाट फेरि प्रकाश सपुतको गीतसँगै जुन आक्रमणको सुरुवात भयो, त्यो भइसकेपछि त फेरि प्रत्यक्षदर्शीहरू, भोगाईका मान्छेहरू प्रस्तुत भएनन् र भयो नि। एकपछि अर्को गर्दै घटनाक्रमले यस्ता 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 भनेर घटनाक्रमका चित्रणहरू बाहिर आइसकेपछि केही न केही थियो भन्ने कुरा त बुझ्न पऱ्यो नि। त्यहाँको सत्यता हो
गुम्सेर बसेका ती व्यक्तिहरू, त्यस्ता सान्दर्भिकताहरू अथवा त्यस्ता विषयवस्तुहरू पनि बिस्तारै बिस्तारै खुल्न सुरु गरे।
खुल्न सुरु गरे। हिजो दबाइएको थियो, दबिएको थियो, अहिले बिस्तारै ती प्रकट हुन थाले। बोल्ने ठाउँ थिएन, त्यति आइसकेपछि कहाँ बोलौँ कहाँ पोखौँ हुन्छ नि, त्यो भएका चिजहरू बाहिर प्रकट भइरहेछन्। त्यसैले यसलाई हुँदै होइन भनेर जित्न पर्ने कुरा पनि केही पनि छैन। अब त्यस्ता चिजहरू बन्द गर्न नै ठिक हुन्छ भन्ने लाग्छ र जे चिज आइरहेको छ त्यो यथार्थ हो, सबै होइन। पार्टीको नीति नै त्यही हो कि होइन, त्यो फरक समीक्षाको विषय हो। जे जे घटनाहरू छन् हो भनेर भोगाइका मान्छेहरू प्रस्तुत भइसकेपछि त्यो भित्र केही समस्याहरू थिए, त्यो भित्र केही विकृतिहरू थिए, केही अप्ठ्याराहरू थिए भन्ने कुरा त उजागर भएको छ नि त।
तपाईँले यो गीत निकै चर्चित भइसके पछाडि अहिले विभिन्न कोणबाट यसको व्याख्या भइरहँदाखेरि टिका टिप्पणी आरोप प्रत्यारोपमा माओवादी नेता कार्यकर्ताहरू उत्रिरहेको अवस्थामा चाहिँ तपाईँले यो गीत 16 मिनटको गीत पुरै हेर्नुभयो?
मैले के भन्छु भने नि, आरोप प्रत्यारोप गर्न जरुरी नै छैन। कतिपय विषयहरू महसुस गर्ने विषय छन्, महसुस गर्ने, आत्मसमीक्षा गर्ने, अगाडि जाने।
तपाईँले चाहिँ यो गीत पुरै हेर्नुभयो कि हेर्नु भएन?
मैले गीत हेरेँ,
तपाईँलाई चाहिँ कस्तो लाग्यो? यो वास्तविक घटनामा आधारित रहेर गीतमा सबै दृश्य उतारिएको जस्तो लाग्यो कि लागेन तपाईँलाई?
द्वन्द्वमा सामेल भएका नेतृत्व पङ्क्तिले नै यो वास्तविकता थियो भनेर भनिरहनु भएको छ। हामी त्यो भित्र त थिएनौँ, हामी त्यो आन्दोलनभित्र थिएनौँ, हामीले प्रत्यक्ष त त्यो दृश्यहरू देख्न पाएनौँ। जो त्यो आन्दोलनभित्र थियो, जसले त्यो दृश्यहरू देखिरहेको थियो, उहाँहरूले भनिरहनु भएको छ यो वास्तविकतामा आधारित छ, सत्यतामा आधारित छ, त्यसैले यसमा कटाक्ष गर्न पर्ने कुरा केही पनि छैन भनेर द्वन्द्वमा सामेल हुने नेतृत्व पङ्क्तिले त भनेकै छन्।
यो गीतमा जुन विषय उठान गरिएको छ, महिला संवेदनशीलतालाई उठाइएको छ। यो शान्ति प्रक्रियामा माओवादी आइसके पछाडि त्यसको द्वन्द्व व्यवस्थापनमा माओवादी पनि चुकेको भनेर सङ्केत गरिएको छ, किनकि यहाँ सबै नेता ठुला बडा नेताहरू चाहिँ पद कुर्सीमा पुगे, आलिसान महलमा पुगे, तर नेता कार्यकर्ता चाहिँ खाडी मुलुकमा पुगे र यतिसम्म भनिएको छ कि देह व्यापार गर्न बाध्य भए सम्मको दृश्य 16 मिनटको कथामा उतारिएको छ।
एकदम ठिक हो, पीडादायी कुरा छ, साह्रै पीडादायी कुरा छ र माओवादी कहीँ न कहीँ चुकेकै छ। किन चुकेको छ भने म प्रश्न गर्न चाहन्छु। अब द्वन्द्व व्यवस्थापन भइसकेर शान्ति प्रक्रियामा आएपछि पटक पटक माओवादी सत्तामा गएको छ। कहिले सत्ता गठबन्धन मार्फत गएको छ, कहिले एकल पनि गएको छ। प्रचण्डकै कमरेडकै नेतृत्वमा पनि बन्यो, बाबुरामको नेतृत्वमा पनि बन्यो। उहाँले बाबुरामले पार्टी त छोड्नु भएको थिएन नि। अब बाबुरामको टिप्पणी यही विषयमा के छ? कुरा त ठिकै हो भन्ने नै छ नि, हामीले त सुनेकै छौँ। त्यसैले भन्नुभएको छ यो कटाक्ष गर्न पर्ने छैन, हो केही भन्न जरुरी छैन हो, उहाँले त्यसो भन्नुभएको छ।
उहाँले सामाजिक सञ्जाल मार्फत यो वास्तविक घटनामा आधारित कथा हो, त्यसमा धेरै बहस, आरोप प्रत्यारोप, कटाक्ष गर्न आवश्यक छैन भनिसक्नु भएको छ।
अनि टोपबहादुरको पनि मैले सुनिरहेको छु, उहाँले यो अनावश्यक रूपमा किन कटाक्ष गरिरहनु, यो त सत्यतामा आधारित हो, बरु धन्यवाद दिए हुन्छ भनेर उहाँले भनेको पनि सुनिरहेको छु होइन। त्यसैले यदि त्यो दृश्य त्योभित्र रहेछ भन्ने कुरा प्रष्ट भइसकेपछि अब त्यसमा धेरै बहस जरुरी भएन, त्यो हामीले क्लोज गऱ्यौँ। जहाँसम्म यो व्यवस्थापनसित जोडिएको पाटो हो, उहाँहरू मजाले चुक्नु भएको छ। हिजो जुन लडाकुहरू थिए ती लडाकुहरूको व्यवस्थापनको निम्ति भनेर पैसा छुट्याइयो। राज्यबाट पैसा छुट्टियो कि छुट्टिएन? पैसा छुट्टियो। पैसा छुट्टिएपछि त्यो पैसा सम्बन्धित मान्छेहरूले नि पाएको छैन नि, त्यो पैसा सम्बन्धित मान्छेहरूले नि पाएको छैन। त्यहाँभित्र कडा थियो, सैनिक शासन थियो, मान्छे बोल्न सकिरहेको थिएन। अनि केही पछि मान्छेहरू अलिअलि बोल्न थाले, उडायो सपना सबै हुरीले। मैले एकदम लडाकुहरूको सपना, लडाकुहरूको यो अभिव्यक्ति हो, उडायो सपना सबै हुरीले भनेर मान्छेहरू रित्तो हात घर फर्के, रित्तो हात लौरो टेकेर मान्छेहरू घर फर्के।
सपना।
आज घर फर्केर पार्टी कामको जिम्मेवारी नलिकन घर बसेका द्वन्द्वमा सामेल भएका मान्छेहरूलाई भेट्नुहोस् त, उनीहरूको अनुभूति कस्तो छ, कस्तो पीडा छ। कति मान्छेहरू पुरै फ्रस्ट्रेसन भएर डिप्रेसनमा गइरहेछन्, कति मान्छेहरू आत्महत्या गर्ने ठाउँमा पुगेका छन्। त्यो विषयप्रति कहिल्यै सत्तामा हुँदा नेकपा माओवादीले हेक्का राख्यो? हिजो के सपना बाँधेर हिँड्यो? सुनका गजुर बनाइदिउँला, उही भैलो खेल्ने बेला छ नि, तिहारमा भैलो खेल्दाखेरि सबका सब पुरा होस् भनेर आशीर्वाद दिने चलन हुन्छ नि, त्यही सपना बाँडेर ल्याएको हो कि होइन? घर नहुनेहरूलाई घर बनाइदिन्छु, जागिर नहुनेहरूलाई जागिर दिन्छु, यस्तै यस्तै सपना बाँड्दै बाँड्दै अनि मान्छेलाई आन्दोलनमा सामेल बनाइसकेपछि आज ती आन्दोलनमा सामेल भएका, ती बन्दुक बोकेका, परिवर्तनको निम्ति ती कुर्बानी गरेका मान्छेहरूलाई कति सम्मान गर्न सक्यो नेकपा माओवादीले? सम्मान गर्न सकेन। बरु विगतको केपी ओली सरकारले परिचय पत्रको व्यवस्था गर्यो, कम्तीमा पनि द्वन्द्व पीडितहरूको परिचयको व्यवस्था त हामीले त गऱ्यौँ नि त। उहाँहरू पटक पटक हुँदाखेरि त्यो आन्दोलनको पृष्ठभूमि, आन्दोलनको पृष्ठभूमिका मान्छे कहाँ छन्?
म एउटा विषय तपाईँले
शहीद परिवारहरू कहाँ छन्? घाइतेहरू कहाँ छन्? अपाङ्गहरू कहाँ छन्?
एकदमै सान्दर्भिक विषय उठान गर्नुभयो, किनकि हत्केलामा ज्यानको बाजी राखेर उनीहरूले परिवर्तनको लागि हतियार उठाए, त्यसको उपज मान्नै पर्छ।
हो,
आज मुलुक हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा प्रवेश गरेका छौँ, हामीले व्यवस्था परिवर्तन गरेका छौँ। व्यवस्था परिवर्तनमा जुन किसिमको महत्त्वपूर्ण भूमिका खेल्नेहरू आज यो अवस्थामा आइपुगेका छन् र नेतृत्व गर्नेहरू कहाँ पुगेका छन्, सवाल यहाँ हो। उनीहरूको व्यवस्था होइन, उनीहरूको व्यवस्थापन गर्ने दायित्व माओवादीको मात्रै हो कि राज्यको पनि हो भन्ने सवाल पनि सँगै उठेको छ,
म यो अलिकति यहीँ प्रश्न ठिक छ, एकदम ठिक छ। तपाईँले यो जे प्रसङ्ग उठाउनुभयो यो परिवर्तनको निम्ति एउटा सहायक शक्ति हो।
मान्न सकिन्छ।
बन्दुकबाटै परिवर्तन त भएन नि। यो राजनीतिक रूपमा दृष्टिकोण क्लियर हुन पर्यो। जतिखेर नेकपा माओवादीले बन्दुक बोकिरहेको थियो त्यतिखेर नेकपा एमाले भनेको थियो त्यो बाटो सरासर गलत हो, बन्दुकबाट राज्य सत्ताको परिवर्तन गर्न कब्जा गर्न सकिँदैन, त्यसैले तपाईँहरू फर्किनुहोस् टेबलबाट, संवादबाट, शान्तिपूर्ण ढङ्गले हामीले राज्य सत्ता परिवर्तन गर्न सक्ने थुप्रै आधार छन्, त्यसैले त्यो बाटो गलत भयो, त्यो बाटोबाट ब्याक हुनुहोस्, शान्तिपूर्ण प्रक्रियाबाट हामी अगाडि बढौँ भनेर नेकपा एमाले पटक पटक यो आग्रह गर्यो, यो अनुरोध गर्यो र पछाडि त्यही ठाउँमा आयौँ नि। हामी शान्तिपूर्ण ढङ्गले सबै मिलेर नै अनि व्यवस्था परिवर्तन गरियो भनेपछि एउटा कुरो बाटै गलत थियो, जुन बाटो नेकपा
तर प्रत्यक्ष परोक्ष यो आज गीतमा प्रस्तुत भएका ती जुन व्यक्तिलाई सम्बोधन गर्न खोजिएको छ, तिनीहरूको वास्तविकतालाई चित्रण गर्न खोजिएको छ, तिनीहरूको परोक्ष अपरोक्ष यो परिवर्तनमा त महत्त्वपूर्ण भूमिका छ नि त, त्यो त मान्न सकिन्छ होला नि त।
म ठिक छ, मैले भन्न खोजेको उनीहरूले भूमिका जे निर्वाह गरे उनीहरूप्रतिको मेरो कुनै क्वेसन होइन, सम्मान हो। एउटा कुरो अहिले राजनीतिक हिसाबले बहस छलफल भइरहँदा मैले त्यसका कारणले नै यो परिवर्तन भएको भन्ने कुरामा म चाहिँ त्यो होइन है, त्यो सहायक कुरा हो भन्न खोजेको हो। आखिरी त्यो बाटो गलत हो भन्ने त साबित भयो नि, त्यो बाटो गलत हो भन्ने भएर शान्तिपूर्ण प्रक्रियाबाट हामी सबै मिलेरै व्यवस्था परिवर्तन गऱ्यौँ। 62-63को आन्दोलन त शान्तिपूर्ण आन्दोलन हो, हामी सबै मिलेरै त्यहाँ पुग्यौँ भन्ने कुरो मैले छ्यास प्रसङ्ग आएको हुँदा त्यो गलत म्यासेज नजाओस् भनेर मात्रै मैले उठाएको। जहाँसम्म हाम्रो आजको विषय हो, त्यो विषयसित जोडिएर कुरा गर्दाखेरि राज्यको दायित्व हो। ल, राज्यको दायित्व भन्ने हो भने जसले त्यो विषयवस्तुको उठान गर्यो, जसले त्यो आन्दोलनको उठान गर्यो, त्यो आन्दोलन सञ्चालन गर्यो, उसले नै होला नि राज्यलाई कन्भिन्स गर्ने। अनि शान्तिपूर्ण सम्झौता गर्दाखेरि जुन बृहत शान्ति सम्झौता हो, त्यो बृहत शान्ति सम्झौतामा त कहीँ न कहीँ यो चिजको सम्बोधन त भएको छ नि, छ कि छैन? त्यो सम्बोधन भएको छ भनेपछि कार्यान्वयन गर्ने कसले? राज्यले। तपाईँको कुरा ठिक छ। त्यो राज्यमा मैले उठाउन खोजेको कुरा के हो भने कमरेड प्रचण्ड जानु भएन, अनि कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टीका अरू नेताहरू त्यो राज्य सञ्चालनमा जानु भएन, जानुभएको छ। त्यति बेला उहाँहरूले यो विषयलाई किन ओझेलमा राख्नुभयो? त्यति बेला यति धेरै संवेदनशील विषय थियो, यति धेरै सपना बाँडेर हिँडाल्नु भएको थियो, ती मान्छेहरूको जिन्दगी आज कुन बेहालमा छ? आज पनि मान्छेले गोली बोकेर हिँडेको छ नि, तिनको पीडा सोच्नु पर्दैन।
छन्।
कसैले टाउकामा गोली बोकेर हिँडेको छ, कसैले हातमा बोकेको छ, कसैले खुट्टामा बोकेको छ। हामी मन्त्री हुँदा आएनन् रुँदै। म स्वास्थ्य मन्त्री हुँदाखेरि लामबन्दीका साथ साथीहरू रुँदै आउनुभएको थियो। अनि मैले कुन हस्पिटलबाट त्यसको उपचार गर्न सकिन्छ भनेर डाक्टरहरूसित बसेर संवाद गरेर छलफल गरेर कतिपय साथीहरूको उद्धार गरेको छु। आज त्यतातर्फ माओवादी फर्के फर्केन। सत्तामा गएपछि, शक्तिमा गएपछि, आफू पहुँचमा पुगेपछि पुरै आफ्नो कुर्ची सुरक्षित गर्ने कुरा मात्रै भयो। त्यो कुर्ची प्राप्त गर्ने ठाउँमा पुर्याउने ती पृष्ठभूमिका मान्छेहरूको बारेमा पछाडि त फर्किएन नि त, पछाडि फर्किएन र आज मान्छे बाध्य भएर विदेश गएर देह व्यापार गर्ने ठाउँमा पुग्यो। कम पीडादायी कुरा हो। अनि कटाक्ष गरेर हुन्छ, जवाफ दिएर हुन्छ, संवेदनशील बन्यो भने त्यो प्रमुख दायित्व नेकपा माओवादीको हो कि होइन? जसले त्यो आन्दोलनको उठान गर्यो, त्यो आन्दोलनबाट त्यति धेरै मान्छे पीडित छन् भने उसले हो नि पहिले गर्नुपर्ने। हुँदाखेरि कसको निम्ति गर्यो? सत्तामा हुँदाखेरि कसको निम्ति गर्यो? ती आधारभूत वर्गको निम्ति गर्यो? ती आन्दोलनमा दुखुराएका मान्छेको निम्ति गर्यो? गरेको भए आज मान्छे रुँदै हिँड्थे, त्यो पीडा पोख्थे। दिन प्रतिदिन त्यताप्रति भरोसा भएको भए, विश्वास भएको भए मान्छेहरू दिन प्रतिदिन लामबन्दीका साथ त्यत्रो युद्ध लडेका मान्छेले पार्टी छोडेर अर्को पार्टी खोज्दै हिँड्थे। सहारा खोजेको होइन। अब यहाँबाट हुँदैन, यो वाहियात कुरा रहेछ, यो फिक्का कुरा रहेछ, झुट सपना रहेछ भन्ने भएपछि आज दिन प्रतिदिन माओवादी क्षयकरणमा छैन। यो त वास्तविकता हो नि, यो मान्नुहुन्छ नि। दिन प्रतिदिन मान्छेहरूले किन छोड्दैछन्? त्यसै छोड्छ, भरोसा भए विश्वास भए मान्छेले छोड्दैन नि। विश्वासै छैन, भरोसै छैन, जे हिजो भनियो ती सबै नक्कली कुरा रहेछन्।
तपाईँको निष्कर्षमा माओवादीको विचार नेतृत्वमाथि अविश्वास बढ्यो र क्षयीकरणतर्फ माओवादी गयो भन्ने तपाईँको दाबी छ।
गयो वास्तविकता, जे हिजो भनियो त्यो वास्तविकता रहन्छ भन्ने पुष्टि भएपछि मान्छेहरू बिस्तारै छ।
तर त्यो सँगसँगै तपाईँले माओवादीप्रति इङ्गित गर्दा गर्दै नेकपा एमालेको हालत पनि कम छैन नि। फेरि
नेकपा एमाले के भएको छ?
नेकपा एमालेकामा पनि त त्यत्रा शक्तिहरू बाहिरिएका छन्।
म भन्छु नेकपा एमालेमा ठिक छ, नेकपा एमालेको डिबेटको विषयवस्तु के हो? हिजो नेकपा
उही नेतृत्व
हुँदाकै ठिक छ, म भने त्यही नेकपा हुँदा होइन, जहाँ कमरेड प्रचण्ड हुनुहुन्थ्यो, जहाँ कमरेड माधव नेपाल सँगै हुनुहुन्थ्यो, त्यति बेलाकै द्वन्द्वको कुरालाई, विवादको विषयलाई तपाईँले उठाउनु खोज्नु भएको थियो। त्यतिखेरको विवादको चुरो के हो? विवादको चुरा भनेको कुरा के हो भन्नु होला भने एउटै व्यक्ति प्रधानमन्त्री पार्टी अध्यक्ष हुनुहुन्न, पदको लडाइँ होइन यो,
स्वाभाविक हो,
पदको लडाइँ हो नि। अनि ल ठिक छ, त्यहीँबाट म भन्छु पदको लडाइँ थियो, कुनै विचारको लडाइँ थियो त्यहाँ?
जो जसतर्फ इङ्गित गरे पनि सबै पदको लडाइँ थियो, थिएन।
अनि कुनै विधि पद्धतिको कुरा थियो? सबभन्दा बेसी विधि पद्धतिको कुरा माधव नेपालले उठाएको होइन। माधव नेपाल कुन विधि पद्धति मान्नु भएको छ? सबभन्दा यो समकालीन राजनीतिक नेताहरूमा विधि पद्धति सबभन्दा बेसी उल्लङ्घन कसैले गर्यो भने कर्ण माधव नेपालले गर्नुभयो नि, त्यो देखिया छैन छर्लक्क। त्यसैले जहाँसम्म हिजो नेकपाभित्रको डिबेट र त्यसैबाट अनि बढ्दै बढ्दै गएर पार्टी विखण्डन गर्ने सम्मको जुन हरकत भयो र विखण्डन गरियो, त्यो चिजलाई आज उहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ? केपी ओली हुँदाखेरि के भन्नुभयो? प्रधानमन्त्री र पार्टी अध्यक्ष एउटै मान्छे हुनुहुन्न, तपाईँले एउटा पद छोड्नुहोस्, छोड कि छोड, छोड कि छोड, छोड भन्नु हो। आज नेकपा माओवादीभित्र हेर्नुहोस् के छ, कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टीको अध्यक्ष को? कमरेड प्रचण्ड होइन। अनि कमरेड प्रचण्डको संसदीय दलको नेताको कमरेड प्रचण्ड होइन। अनि आज जुन पार्टी बनाए भनेर माधव नेपालले भन्नुभएको छ, त्यो उहाँले भनेको पार्टीको अध्यक्षको माधव नेपाल होइन। अनि त्यो पार्टीको संसदीय दलको नेताको माधव नेपाल होइन। अनि उहाँहरूले हिजो जे डिबेट गर्नुभयो नेकपा हुँदाखेरि त्यो कुरालाई पुष्टि गर्न सक्नुहुन्छ? उहाँहरूले पुष्टि गर्न सक्नु भएको छैन। एकपछि अर्को संसद विघटनको उचित के विचित्र मत चाहेको होइन। अस्ति एक हप्ता अगाडिसम्म माधव नेपाल के भन्दै हुनुहुन्थ्यो? यो संसदको के काम? हिजो नारा जुलुस थिएन संसदमा? केपी ओली प्रधानमन्त्री हुँदा हिजो नारा जुलुस थिएन, अवरोध थिएन, विरोध लगातारको विरोध थियो कि थिएन? थियो नि त। अनि काम गर्न नपाएपछि एउटा कुरा, दोस्रो कुरा हाम्रो कुरा के हो भने 5 वर्षको निम्ति जनताले म्यान्डेट त दिएको हो नि। जनताले म्यान्डेट 5 वर्षको निम्ति सत्ता चलाऊ भनेर दिएपछि बिचमा जुन डिस्टर्ब गर्ने र त्यो जनमतलाई, त्यो जनादेशलाई खण्डित गर्ने हरकतका साथ जसरी अगाडि बढ्नुभयो, हाम्रो अगाडि अर्को विकल्प थियो। जनताको जनादेशलाई खण्डित गर्ने हरकत भएपछि जनता नै के भन्नुहुन्छ, जनता कहाँ जाउँ? हामीलाई जनताले पठाएको होइन, हामीलाई जनताले पठाएको थियो।
तर ए बीचमा फेरि तपाईँको पार्टी अध्यक्ष, तत्कालीन नेकपाका पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि के आरोप लाग्यो? तानाशाह, एक लौटी शासन सञ्चालन गर्ने यस्ता तानाशाहलाई सत्तामा राख्यो भने देश बर्बाद हुन्छ, संविधान बर्बाद हुन्छ, व्यवस्था बर्बाद हुन्छ। कसले भन्यो? प्रवृत्तिको कुरा पनि थियो।
ठिक छ, म त्यहीँ आउँछु। तपाईँ एकदम ठिक कुरा उठाउनुभयो। तपाईँले अहिले यो जुन 5 दलीय गठबन्धन हो, 5 दलीय गठबन्धन बनेपछिको यो बितेका 6 महिना हेर्नुहोस् त, बितेका 6 महिना हेर्नुहोस् सरकार कुन दिशातर्फ गइरहेछ। हिजो जे जे केपी ओलीलाई आरोप लगाउनु भयो, आज त्योभन्दा माथिका व्यवहार त उहाँहरूले गरिरहनु भएको छ नि। अनि कुन संविधान हो, कुन संविधान हो संसदको अधिकार अदालतले प्रयोग गर्न पाउने कुन संविधान हो? कुन संविधानको व्याख्या हो? अपव्याख्या गर्न पाइन्छ? राष्ट्रपतिको अधिकारमाथि आक्रमण गर्ने काम कुन संविधानले दिएको छ? कसैले दिएको छ?
अनि त्यसपछि तपाईँ हेर्दै जानुहोस् न, हिजो एमाले फ्याँक्नको निम्ति, एमाले न केपी ओली फ्याँक्नको निम्ति, केपी ओलीको सरकारलाई गिराउनको निम्ति मिसन के थियो? केपी ओलीलाई सत्ताबाट फ्याँक्ने, त्योभन्दा अर्को मिसन थिएन। त्यो गर्नको निम्ति परमादेश जारी गराउने त्यसको प्रमुख को? चोलेन्द्रलाई प्रयोग गरेर गरे होइन प्रधान न्यायाधीश।
हिजो केपी शर्मा ओलीले पनि त चोलेन्द्रलाई प्रयोग गरेको होइन।
ठिक छ, मैले भन्न खोजेको मान्छे कति बेइमान छन्। हिजो स्वार्थ सिद्धिको निम्ति कानुन उल्लङ्घन गरेर संविधानको अपव्याख्या गराउँदै सत्ताच्युत गर्नको निम्ति उसैलाई प्रयोग गर्ने, अनि आज आफ्नो स्वार्थ पुरा भएपछि अनि भोलि के के खुल्छ के के खुल्छ भन्ने लाएर के के लाएर अनि फेरि उही माथि महाअभियोग लगाएर फालिदिने। यो जस्ता बेइमान मान्छेहरू, यो जस्ता बेइमान मान्छेहरू कोही छन्?
यसरी मानिसहरूले यसरी पनि बुझिरहेछन्, चोलेन्द्र शमशेर राणाको पक्ष विपक्षमा बोल्नेले यसो पनि बुझिरहेछन् कि चोलेन्द्र शमशेरलाई सत्तामा भएका जो पुग्छन् उनीहरूले त्यसै अनुकूल आफू स्वार्थ अनुकूल प्रयोग गरे। हिजो केपी शर्मा ओलीले प्रयोग गरे, आज शेरबहादुर देउवाले प्रयोग गरेका छन्। त्यसकारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको अवस्था कहाँ पुग्यो, महाअभियोगको सामना गर्नुपर्ने अवस्थामा पुग्यो भनेर यो पक्षबाट पनि एक थरीले विश्लेषण गरिरहेका छन्, टिप्पणी गरिरहेका छन्। खैर, यो गीतको सन्दर्भ कोट्याउँदाखेरि केही समय अगाडि पशुपति शर्माको एउटा गीत निकै चर्चित भएको थियो, लुट्न सके लुट। त्यसबेला पनि तपाईँले यस गीतमा निकै तपाईँको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले पनि निकै नै आलोचना गर्नुभएको थियो।
म त धेरै विगततिरै नकोट्याम भन्छु होइन,
यो दुइटै गीतलाई, यो अहिले प्रकाश सपुतको गीत र पशुपति शर्मालाई पनि जोडेर मान्छेहरूले चर्चा गरिरहेछन्।
ठिक छ। होइन, म कलाकारहरूसित धेरै जोडिएर कुरा गर्न चाहन्न, तर मलाई लाग्छ तुलना गर्न मिल्दैन।
तर एउटा कलाकारसँग नजोडिँदाखेरि एउटा सङ्गीतको बल, प्रभाव, दबाव कस्तो हुन्छ भन्ने त अहिलेको 2-3 दिनको चर्चाले पनि त मानिसहरूलाई तरङ्गित पारेको छ नि त।
अनि तुलना गर्न मिल्दैन मैले भन्छु होइन। त्यो ठिक छ, त्यो ठिक हो, त्यो ठिक छ। तर पशुपतिको गीत र अनि अहिलेको गीत प्रकाश सपुतको गीत तपाईँ टेबलमा राखेर हेर्नुभयो, त्यसलाई विश्लेषण गर्नुभयो भने सायद यो तुलना गर्न मिल्ने कुरा होइन। उहाँले पशुपतिजीको कुरा के हो? त्यो लुट्न सके लुट होइन, लुट्न पाइन्छ, जे नि गर्न पाइन्छ गरौँ भन्ने एउटा सुशासनसित जोडिएरै आएका विषय भन्नु पऱ्यो त्यसो भनेपछि होइन।
त्यसबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा भ्रष्टाचारको कुराहरू धेरै उठेका थिए, धेरै विषय प्रसङ्ग उठेका थिए।
अनि अर्को कुरा ठिक छ त्यो, तर एक सुको कसैले, मैले यहीँ भन्छु के, मैले यो एकदमै हल्ला गरिएको, एकदमै सामाजिक सञ्जालहरू प्रयोग गरेर, मिडियाहरू प्रयोग गरेर नचाहिने हल्ला गरिएको थियो।
त्यस बेला यो गीत आयो, त्यसपछि त्यसबेला पनि विषय तरङ्गित भएको थियो।
अहिले नेकपा एमालेका त्यति बेला मन्त्री बन्नेहरू अथवा एमालेकै अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री, कसैले प्रमाणित रूपमा एक रुपियाँ हेरी यहाँनिर घोटाला भएको, यहाँ भ्रष्टाचार भएको भनेर ल्याउँछ भने माया गरेर अहिलेसम्म यो हिँड्न दिन्थे सडकमा, लहरा हालिसक्थे नि त। त्यसैले यस्ता बेतुक्का हल्ला गरिदिने, अविश्वास खडा गरिदिने, समाजमा एउटा बिथोल्ने के, जनतामा वितृष्णा जागेपछि के हुन्छ, सिस्टम नै खतरामा पर्छ नि, व्यवस्थाप्रति नै वितृष्णा आउँछ भन्ने कुरो बुझ्दैन के त्यो नेतृत्वले। आफ्नो स्वार्थ सिद्धिको निम्ति एउटा जनतालाई वितृष्णा जाग्ने खालको जुन व्यवहार र क्रियाकलाप गर्छन्, त्यसले जनता वितृष्णामा गइसकेपछि त भोलि ए होस् कि बी होस् कि सी होस्, सिस्टम नै खतरा पर्छ भन्ने कुरो त्यतिखेर बुझ्दै बुझेन। त्यसैले यो डाहाले भरिएर कसरी असफल बनाउने भन्दा मन परे जे मन लाग्यो त्यही अभियोग। ल त आज एक पैसाको प्रमाणित गरेर लैजाउँ न त्यो बेलाको कोही मन्त्रीहरूलाई सक्छ? प्रमाणित गरेर लगेर राखे हुन्छ नि, प्रधानमन्त्रीलाई लगेर राखे हुन्छ नि त्यो बेलाको, किन गर्दैन? माया गरेर हो, भए बाँकी राख्थे, अहिलेसम्म हिँड्न दिन्थे। त्यसैले यी वाहियात कुरा, त्यो वाहियात कुरामा आधारित भएर कलाकारजीले जे गर्नुभयो त नगर्नु पर्थ्यो। अब त्यो सकिएको विषयलाई हामीले छलफल बहस नगरौँ। यो प्रकाश शपथको कुरा के हो भने के के थियो,
अनि विषय कहाँनिर उठिरहेछ भन्दाखेरि अहिले प्रकाश सपुतको गीत यो पीर आइसकेपछि, यो चर्चित भइसकेपछि एकतर्फी अथवा माओवादी केन्द्रका नेता कार्यकर्ता आक्रामक शैलीमा धम्क्याउने स्थितिमा पुगेका छन्, धम्काइरहेका छन्।
यो मानवीयतासित जोडिएको कुरा हो।
त्यसबेला पनि यो पशुपति शर्माको लुट्न सके लुट गीतलाई पनि तत्कालीन तातो तत्कालीन प्रधानमन्त्रीले जस्ताको तस्तै जवाब दिइसकेपछि यस्ता विषयहरूमा मानिसहरू कन्फ्युज भए, हो कि किन दिन्छन् आत्तिएर प्रतिक्रिया भन्ने स्थितिमा पुगे। यो त सान्दर्भिक जस्तो लाग्छ होला नि त, तपाईँलाई के लाग्छ?
होइन, यस्तो हो, त्यो भ्रम सिर्जना नहोस् भनेर क्रिया भएपछि प्रतिक्रिया स्वाभाविक, आजको पनि प्रतिक्रिया स्वाभाविक। तर के हो भने हिजो कुनै चिजमा आधारित भएर हेरी यहाँ हो नि भन्न त कसैले सकेन नि। आजको कुरा के हो भने प्रकाश सपुतसित यो जोड्दै नजोड्या भए हुन्थ्यो, ल्याउनु भयो प्रसङ्ग। प्रकाश सपुतको जुन गीत हो कथा, त्यसमा आधारित भएर त मान्छे त प्रकट भयो नि त, हो हामीले यो भोगेको हो भन्ने मान्छे प्रकट भयो नि त, भएनन् र। त्यसैले यो मानवीयतासित जोडिएर यो प्रकाश सपुतसित धेरै कुरा आएको छ। त्यतातिरको कुरा के भन्दा सुशासनसित जोडिएर आएको कुरा थियो, त्यो कुरा कहीँ प्रमाणित हुने कुरा थिएन, केही थिएन, कसैले प्रमाण आजसम्म गर्न पनि सकेन, प्रमाणित गर्न पनि सकेन। प्रमाणित भएको भए सायद यसरी हिँड्ने वातावरण पनि बन्थेन, त्यो वाहियात कुरा थियो भन्ने कुरा पुष्टि भइसक्यो। यता प्रकाश सपुतसित जोडिएको कुरा केही केही कथाहरू प्रकट भए, केही केही
तर यतातर्फ पनि माओवादी केन्द्रका नेता कार्यकर्ताले, ठुलै नेता कार्यकर्ताले हिजो प्रचण्ड समेतै बोलिसक्नु भएको छ, कुनै पनि माओवादी पूर्व माओवादी लडाकु देह व्यापारमा लागेको प्रमाण दिनुहोस् भनेर चुनौती दिइरहेका छन्। कुरो उही नै हो।
ठिक छ, अगाडि जाउँ। यसलाई मैले भनिहालेँ त्यो के होइन, केही हो भन्ने कुरा
यो विषय किन अहिले मैले उठान गरेँ भन्दाखेरि एउटा तपाईँले पनि देख्नुभएको छ, एक घन्टामा त्यो गीत पीर भन्ने गीत 1 लाखले हेरिरहेका छन्। हिजोसम्म 35 लाख थियो, आज 50 लाख पुगिसक्यो। मानिसहरूको यति चासो छ, 50 लाख जनताले हेर्नु भनेको चान्चुने विषय त होइन। त्यसकारण विषय उठान गर्नु र बहस गर्नु र गीतमाथिका सान्दर्भिकतामाथि प्रश्न गर्नु त स्वाभाविक पनि हो, होइन र?
होइन, अब सान्दर्भिक कि असान्दर्भिक भनेर चर्चा नगरौँ, त्यो सत्यतामा आधारित छ भन्ने कुरा पुष्टि भइसक्यो। किनभने त्यतिखेरका द्वन्द्वमा सामेल भएका पीडा बोलेका मान्छेहरू आफै बोले, नम्बर 1। नम्बर 2, त्यही द्वन्द्वमा सामेल भएका नेतृत्व पङ्क्तिले यो साँचो कुरा हो भनेर भनिसक्यो। कमरेड बाबुरामले भनेको त पत्याउनु पऱ्यो नि, ल टोपबहादुर त एमाले भएर बोल्यो भने होइन,
अहिले बाबुराम पनि माओवादी केन्द्र छैनन्, तर 10 वर्षको युद्धमा उनीहरू प्रत्यक्ष रूपमा नेतृत्व गरेका नेताहरू हुन्।
नभए पनि हो प्रत्यक्ष हो। त्यसो भएपछि उहाँहरूको आधारमा नि सबै त्यही हो, पार्टीको नीति नै त्यही हो भन्ने कुरा त होइन नि। त्यस्ता विकृतिहरू रहेछन्, त्यत्रा विकृतिहरू रहेछ भन्ने कुरा त देखियो नि त। त्यसैले यो हामी बाँडिएर धेरै छलफल गर्ने भन्दा नि मैले त भन्छु समीक्षा गर्ने विषय हो, समीक्षा गर्ने विषय हो,
पक्कै पनि समीक्षा, आत्मसमीक्षा र यसको निराकरण गर्ने विषय हो।
जरुरी छ हो।
किनकि यस्ता विषयहरू जब यो पीर गीत आइसकेपछि विभिन्न कोणबाट तपाईँले भने जस्तै विभिन्न ठाउँमा लुकेर बसेका अथवा दबेर बसेका ती आवाजहरू बिस्तारै उठ्न थालेका छन्।
भोलि यस्तो नहोस् हो,
भोलि यस्ता आवाजहरू ठुलो हुँदै गयो भने अर्को किसिमको विद्रोह पनि नहोला भन्न सकिँदैन, किनकि विद्रोहको नेतृत्व गर्नेहरू लाइन लाएर ठाउँ ठाउँमा बसिरहेका छन्।
विद्रोह आउनु स्वभावैले हो, ठिक हो। त्यसैले माओवादी जवाफ फर्काउनु होइन, यो आइसकेपछि यति धेरै मान्छेले चासो दिएपछि अब जवाफ फर्काउनेतिर लाउने भन्दा पनि आत्मसमीक्षा गर्ने एउटा कुरा, समीक्षा गर्ने, अहिले पनि कहीँ समस्या छ कि त्यसको खोजी गर्ने, र अब के गर्न सकिन्छ, अब पनि के गर्न सकिन्छ,
तर माओवादी केन्द्रका केही नेता कार्यकर्ता चाहिँ के भनेका छन् भने चुनावको मुखमा यो प्रमुख प्रतिपक्षको एउटा षड्यन्त्र हो भनेर पनि सामाजिक सञ्जालमा लेखिरहेका छन्। किनकि तपाईँहरूको एउटा भातृ सङ्गठनले तत्काल प्रकाश सपुतको ज्यानको जिम्मा हामी लिन्छौँ, धम्की दियो भने त्यसको प्रतिकार गर्छौँ भनिसकेपछि माओवादीले त्यो षड्यन्त्र प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेता कार्यकर्ताको हो कि भनेर पनि आशंका गरेको छ।
त्यो आरोप लगाउन जे पनि पाइन्छ, आरोप लगाउन जे पनि चाहिन्छ। नेकपा एमाले यस्ता नचाहिँदा कुराले होइन, नीतिले विचारले नै अरूलाई पराजित गर्न सक्ने हामीसँग धेरै चिज छन्। कामकै विषयले पनि हामीलाई अरूलाई पराजित गर्न सक्ने थुप्रै विषय छन्। त्यही भएर अरू अन्टासन्टा धन्दामा लाउने फुर्सद पनि छैन। हामी आफ्ना नीतिका प्रचार गर्छौँ, विचारका प्रचार गर्छौँ, कार्यक्रमको प्रचार गर्छौँ र जनतालाई आकर्षित गर्छौँ। यस्ता चिज ल्याएर होइन, हामी स्वस्थ प्रतिस्पर्धा,
त्यसकारण यो चुनावको मुखमा यस्ता किसिमका विगतका विषय सान्दर्भिकतालाई जोडेर प्रमुख प्रतिपक्षले चुनावी फन्डा गरेको चाहिँ होइन।
हामीलाई त्यस्तो त्यो कुनै छैन। हामीसँग अरू यथेष्ट चिजहरू छन्,
जिम्मेवार माओवादी नेता कार्यकर्ताले लगाएको आरोपमा यसमा सत्यता छैन।
त्यो सत्यता छैन।
यतिसम्म
हामी यो गलत बाटो हिँड्दै हिँड्दैन,
भने कि यो गीतको प्रायोजक प्रभु बैंक, त्यसलाई समेत जोडेर प्रभु बैंकका सिओ तपाईँको पार्टी अध्यक्षसँग नजिक, राष्ट्रपतिसँग नजिक, उनलाई समानुपातिकमा टिकट दिइने व्यवस्था गरेर यसरी प्रोपोगान्डा गरेको सम्मको सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेछ।
त्यो नचाहिने कुरा हो कि नेकपा एमालेलाई यस्ता कुराका पछि लाउने समय नै छैन, समय नै छैन।
भनेपछि
हामीले स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ। मैले फेरि दोहोऱ्याउँछु, सबैको भन्दा अब्बल विचार हामीसित छ, नीति हामीसित छ, सिद्धान्त हामीसित छ। त्यसैले दिन प्रतिदिन एमालेमा मान्छेहरू लामबन्दी भएका छन्। जुन दिन पार्टी दर्ताको निम्ति पार्टी फुटेर माधव नेपाल निर्वाचन आयोगमा गइरहनु भएको थियो, त्यो दिन नेकपा एमालेमा प्रवेश गर्ने मान्छेहरूको तल तल घुइँचो लागिरहेको थियो। विश्वास नभएको भएदेखि, विचार ठिक नभएको भएदेखि मान्छे त्यो ढङ्गले आउँथे। आज पनि तपाईँ देखिरहनु भएको छ, दिन प्रतिदिन दिन प्रतिदिन बेसी कसको भइरहेछ?
अहिले वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी एमालेमा प्रवेश गरिसकेपछि एमाले झनै उत्साहित भएको भनेर पनि एकातर्फहरूले विश्लेषण गरेका छन्, टिप्पणी गरिरहेका छन्।
एमालेमै मान्छे आइरहेछन् त। हो, त्यही मधेस होइन, त्यही मधेस होइन, होइन त म भन्न चाहन्छु, त्यही मधेस हो, त्यही मधेस हो जुन मधेसमा नेकपा एमालेलाई हिजो निषेध गरियो। पार्टी त्यहाँ जान सक्ने अवस्था थिएन। केपी ओली जाँदाखेरि होइन ढुङ्गामुढा गरेको, ईश्वर पोखरेल जाँदा होइन ढुङ्गामुढा गरेको। नेकपा एमालेलाई प्रवेश निषेध गरिएको ठाउँमा हेर्नु होला, चुनावको नतिजा हेर्नु होला, पहिलो पार्टी एमाले भएर आउनेछ प्रदेश नम्बर 2 मा।
त्यसकारण
त्यसैले
मधेस प्रदेशको मिसनमा एमाले निस्किएको छ। जहाँ आफू हार्ने अवस्था छ त्यसमा पार्टी प्रवेश गराएर भए पनि एमाले जित्ने रणनीतिमा लागेको छ मधेस प्रदेशमा।
होइन यो देशभरिको प्रवेश त जबरजस्त हुँदैन, मान्छेको स्वेच्छाले हुने कुरा हो। तपाईँलाई मैले आउनुहोस् भनेर आइहाल्नुहुन्छ र अर्को आउनुहोस् भनेर आउँछ र मान्छे स्वेच्छाले आउने कुरा, विश्वास भएपछि, भरोसा भएपछि आए। एमालेप्रति विश्वास भयो, भरोसा भयो, मान्छे लामबन्दी भयो। अरूले टाउको फुटाएर हुन्छ, अरूले टाउको फुटाएर भएन नि त। मैले सुने अस्ति कमरेड प्रचण्डले विप्लवमा गयो हुन्थ्यो, कता गयो हुन्थ्यो, किन एमाले गयो होला भनेर भाषण गरेको त मैले त सुने। एमालेप्रति नै विश्वास छ, अरूले टाउको फुटाएर नजा भनेर मान्छे रोकिन्छ र रोकिँदैन। त्यसैले हामी मजबुत हुनको निम्ति अर्कोलाई कथा रचेर, नचाहिने कथा रचेर त्यसको कथा मञ्चन गरेर खेलाफड्का गर्न पर्ने कुनै कारणै छैन। हामी यथेष्ट आफ्ना विचार, सिद्धान्त, कार्यक्रम लिएर जनता कहाँ पुगे पुग्छ क्या। त्यसैले यो लफडातिर लाउने फुर्सद एमालेलाई छैन।
अहिले मैले विषय प्रसङ्ग उठाएँ, यो मधेस प्रदेशको कुरा उठ्दाखेरि नागरिकताको सवाल उठ्ने गर्छ। अहिले मैले पृष्ठभूमिमा पनि बताएको छु, 8 लाख जनता नागरिकताबाट वञ्चित छन्। यो नागरिकताको विषय, नागरिकता विधेयक सदनबाट पारित नहुँदाखेरि अहिले यस्तो अवस्था आएको छ हैन। तपाईँले यो नागरिकतालाई वंशजको अङ्गीकृत नागरिकताको विषयमा निकै विवाद भएको छ। यसमा एमालेको सत्तामा हुँदा एउटा धारणा, एउटा विचार, सत्ता बाहिर गएपछि अर्को विचार भनेर द्वैत विचारको चित्रण गरिरहेका छन्। नागरिकताका सवाल जनताले अथवा नागरिक हुँ भनेर पाउने प्रमाणपत्रमा किन यस्तो अवरोध?
अब पहिलो कुरा के हो भने नि, नागरिकतालाई त्यति हल्का ढङ्गले सोच्नुहुन्छ जस्तो लाग्दैन। यो राज्यको नागरिक भए बापत दिने लाइसेन्स हो, राज्यले दिने लाइसेन्स हो, त यो मुलुकको नागरिक होस् है भनेर दिने प्रमाण हो है। त्यसैले यो राज्यको नागरिक हो भनेर दिने जुन प्रमाण हो, त्यो प्रमाणलाई सस्तो विषय बनाएर छलफल गर्न पनि हुँदैन। यसको गरिमा, यसको महत्त्व जे हो त्यो हिसाबले राख्नुपर्छ भन्ने लाग्छ। त्यसैले यो समग्र कुनै लिङ्ग, कुनै जात, कुनै भेगसित जोडिएको प्रसङ्ग पनि होइन। यो सिङ्गो मुलुकसित जोडिएको विषय हो, मुलुकको राष्ट्रियतासित, सिङ्गो मुलुकको नागरिकसँग जोडिएको विषय हो। त्यसैले यो अधिकार के हो भन्दा सबैको साझा अधिकार हो। नागरिकतामा सबैको साझा अधिकार हो, किन राज्यको नागरिक बन्ने चिज हो नि यो त। त्यसैले त राज्यको नागरिक होस् भनेर दिने लाइसेन्समा अरू कुनै चिजहरू जोडिरहन पर्दैन। अब म भन्छु,
तर यो लाइसेन्समा किन राजनीतिकरण गरिन्छ, किन राजनीति बेसी गरिन्छ, यो कुरा उठ्ने गर्छ।
म अलिकति भन्छु, म अलिकति थोरै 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 कुरा, तपाईँले एमालेको कुरा के हो भन्नुभएको थियो, म त एमालेको कुरा के हो भन्नेमै जान्छु।
पक्कै पनि।
कमरेड केपी ओलीले सरकारको नेतृत्व गरिरहँदा पूर्व सरकारको तर्फबाट संविधानको कार्यान्वयन गर्दै नागरिकता सम्बन्धी विधेयक हामीले संसदमा पेश गरेका छौँ। संसदमा विधेयक पेश भएको छ। त्यो संसदमा विधेयक पेश भएको भनेको के हो? सरकारको आधिकारिक डकुमेन्ट हो नि त, त्यो सरकारको आधिकारिक डकुमेन्ट हो। त्यसैले हाम्रो आधिकारिक कुरा के हो भन्दा त्यही डकुमेन्टमा जे छ त्यही हो। अब संसदले केही छलफल गर्न चाह्यो त पाइयो नि त, संसदभित्रै हो नि छलफल गर्ने। सरकारले जे ल त्यही हुबहु पास गर्नुपर्छ भन्ने त छैन। सार्वभौम सत्ता सम्पन्न संसद छ त्यहाँ त। त्यो संसदमा मान्य सांसदहरूको बिचमा छलफल भएर केही परिमार्जन गर्ने र अगाडि बढाउने कुरा पनि छ है। त्यसो नगरिकन भयो के भने यता राज्य व्यवस्थातिर आए, राज्य व्यवस्था समितिमा छलफल चलिसकेपछि फेरि राज्य व्यवस्था समितिको तर्फबाट अर्को केही संशोधनसहितको प्रस्ताव दर्ता भएको छ। त्यसैले आधिकारिक डकुमेन्ट के हो भन्दा सरकारको तर्फबाट प्रस्तुत भएको जुन विधेयक हो त्यो आधिकारिक हो। त्यो विधेयक पेश हुँदा नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, एमालेको सरकार थियो। त्यसैले तिमीहरूको के हो भन्न परेन, त्यो हामीले राखेको प्रस्ताव हो। अब त्यसमा मान्य सांसदहरूले छलफल गर्दै केही संशोधन हाल्नु भएको छ, त्यो विषयमा छलफल गर्ने र जे निष्कर्ष निकाल्ने कुरा त संसदको कुरा हो।
त्यो नागरिकताको सवाल उठाउँदाखेरि अलिक धेरै चाहिँ तपाईँले पनि विषय उठान गर्नुभयो, यो अत्यन्तै गम्भीर विषय हो। यसमा राजनीतिकरण गर्ने होइन कि सुझबुझका साथ दिनुपर्ने विषय हो, किनकि हाम्रो यो नागरिकताको विषय उठ्ने बित्तिकै छिमेकी मुलुक भारतसँग पनि जोड्ने गरेर चर्चा गरिन्छ। लैङ्गिक समानताको आधारमा नागरिकता वितरण गर्नुपर्छ भनेर विचार राख्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो कतिको सान्दर्भिकता, कतिको यथार्थ, कतिको व्यवहारिक छ?
नागरिक त के हो भने राज्यको नागरिक भए बापत पाउने चिज हो, लाइसेन्स हो।
लाइसेन्स हो।
राज्यको नागरिक भए बापत पाउने लाइसेन्स हो, त्यसमा कुन लिङ्ग भन्ने नै हुँदैन के। नागरिक त महिला पनि हो पुरुष पनि हो नि। त्यसैले यो राज्यको नागरिक भए बापत पाउने लाइसेन्समा अनि पुरुष र महिला भनेर धेरै छुट्याइरहन परेन। तपाईँले उठाउनु खोजेको अङ्गीकृतमा होला, होइन, अङ्गीकृत नागरिकतामा होला। अङ्गीकृत नागरिकताको पनि हामीले त एउटा वर्षै तोकेर यति वर्षसम्म यसरी बसोबास गरेको, यो चिज भएको, यो चिज भएको भनेर त हामीले भनेकै छौँ नि।
तपाईँहरू यो अङ्गीकृत नागरिकताको सवालमा चाहिँ कुरा उठाउँदाखेरि यो बिहा भएर नेपाल भित्रिएकी बुहारीको कति वर्षपछि नागरिकता उसले पाउँछ भन्ने सवालमा चाहिँ विषय उठ्ने गर्छ। 7 वर्ष कि 10 वर्ष, यसमा डिबेट छ क्या अहिले खासमा चाहिँ।
होइन, यो अलिकति के छ भने एउटा टाइमको हिसाबले यति समय बितिसकेको हुन्छ, त्यो भित्र के के गर्नुपर्ने के के गर्नुपर्ने त्यो रोकिन्छ भन्ने वेबाट नि उठ्या छ होइन। किनभने यो कतिपय
सधैँभरि उठ्ने विषय फेरि यही नै हो, ए वर्ष हो फेरि 7 वर्ष कि 10 वर्ष।
प्र्याक्टिकल्ली अब
मधेसवादी दलले भन्ने गर्छन् बिहा भएर नेपाल आए लगत्तै ऊ नेपालको बुहारी हो, नागरिकता पाउनुपर्छ। यहाँ ठुला दलले भन्छन् कि कोही 10 वर्ष राख्नुपर्छ, कोही 15 वर्ष राख्नुपर्छ, कोही नागरिकतै दिनुहुन्न सम्मको कुराकानी गर्ने गर्छन्। यसलाई कसरी टुङ्ग्याउनुपर्छ?
होइन, नागरिकता दिनुहुन्न भन्ने कुरा त सरासर गलत कुरा हो।
त्यस्ता प्रवृत्तिका व्यक्तिहरू पनि छन्,
अङ्गीकृत नागरिकताको प्रबन्ध हामीले संविधानमै गऱ्यौँ होइन, संविधानमै प्रबन्ध गऱ्यौँ।
उल्लेख गरेको छ।
अब साँच्चै भन्ने हो भने त हाम्रो धेरै तल्लो बेल्टको तराईतिरको कुरा त एक खालको पीडा पनि छ नि त। धेरै मान्छेहरू पीडित हुने स्थिति पनि बन्न भएन। विवाह भएर आइसक्यो नेपाली बन्ने, उसको प्रतिबद्धता रहिसक्यो, बालबच्चा जन्मिहाल्छन् विवाह भएपछि। यी सबै असजिलो परिस्थितिलाई पनि हेक्का राख्दै अनि फेरि यसलाई मिसयुज नहोस् भन्ने कुरा समेतलाई हेक्का राखेर हामीले त्यतिखेर त्यो विधेयक पेश गरेका छौँ। त्यसैले अहिले त्यो विधेयकलाई तलमाथि गर्ने भनेर हामीले नै छलफल गरेर पेश गरेको विधेयक भएको हुँदा मेरो त्यस्तो खालको केही पनि छैन निजी विचार होइन, संस्थागत रूपमै आइसक्यो, त्यसैले निजी विचार केही पनि छैन। अब यता बहस छलफल त भएको छ, बहस छलफल भइरहँदा एउटा सांसदको हैसियतले त्यहाँ हुने छलफलमा सामेल बनाएर आफ्नो धारणा राख्ने कुरा स्वाभाविक हुन्छ।
स्वाभाविक हो, संविधानमा नै उल्लेख गरेको र 2072 सालमा नै लगभग सहमति भइसकेको अहिलेसम्म नटुङ्गेको हुनाले धेरैले चिन्ताको विषय बनेको छ। मैले उल्लेख गरेँ, यो देखिएको डाटा हो, करिब 8 लाख नागरिकहरू नागरिकताबाट वञ्चित छन्।
तर यो छिटो छिटो टुङ्ग्याउन पर्ने विषय हो, यो छिटो टुङ्ग्याउन पर्छ।
उनीहरूको कति समस्या भएको छ, मान्छेहरू रुँदै रुँदै मन्त्रालय पुगेका छन्, नागरिकता पाइन, बाँच्ने अधिकार भएन भनेर त्यसरी पनि पुगेका छन् विभिन्न सङ्घ संस्थामा, सरकारी निकायमा।
यस्ता संवेदनशील विषयहरू यसरी राखिरहन हुँदैन।
अब यो अर्को विषय, हिजो एउटा विषय निकै चर्चित भयो। एकजना तपाईँको पार्टीका नेता भीम रावललाई अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले पागल भनिदिनु भयो। यो यस्तो किसिमको राजनीतिलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? एकले अर्कालाई, उहाँले नै फेरि प्रत्युत्तर दिइसक्नुभयो, उहाँ महापागल हो, विषय एमसिसी छ।
यो चाहिँ संस्कार नभएपछि यस्तो हुन्छ, राजनीतिक संस्कारको कमी। राजनीतिक भाषा बोल्ने हो नि, त्यो लेभलका लिडर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू
देशको बाहलोला प्रधानमन्त्री र प्रमुख प्रतिपक्षको एउटा जिम्मेवार उप प्रधानमन्त्री भइसकेको एकजना नेता।
ठिक छ, त्यो त त्यसभन्दा यो मलाई लाग्छ राजनीतिक भाषा होइन त,
मान्छेले ठट्टा गरिरहेछन्।
राजनीतिक भाषा होइन, त्यस्तो भाषा बोल्नु भनेको आफ्नो स्तर के हो भन्ने देखाउने कुरा हो। आफ्नो स्तर के हो, नेताको स्तर के हो भनेर देखिएको छ। विमति त राजनीतिक ढङ्गले राख्न सकिन्छ नि, व्याख्या हुन्छ, विश्लेषण हुन्छ, राजनीतिक शब्द हुन्छ। त्यसैले संस्कार नभएपछि, राजनीतिक संस्कार नभएपछि जे पनि बोल्ने, जे पनि गर्ने, पदको मर्यादा नै नराख्ने, यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा हो। जे देशको प्रधानमन्त्रीले अर्को पार्टीको नेतालाई, अमुक पार्टीको नेतालाई अथवा नेकपा एमालेको नेतालाई, अर्को कुनै दलकोलाई पनि गर्न भएन नि। हामीले त एमालेको भनेर मात्रै हो, त्यो चाहिँ प्रधानमन्त्रीले बोल्ने शब्द हो, त्यस्तो बोल्न हुन्छ?
एउटा जिम्मेवार पूर्व मन्त्री, सांसद,
साँच्चै भन्ने भने कानुन लाग्ने शब्द होइन त्यो, दण्डित हुने शब्द हो नि।
प्रधानमन्त्रीलाई यदि कानुनी उपचार खोज्ने हो भने कानुन लाग्न सक्छ।
हो त
उहाँले सार्वजनिक कार्यक्रममा बोल्नुभएको छ, भीम रावल, एमालेका नेता भीम रावल पागल हुन् भन्नुभएको छ।
बोल्नै हुन्न। त्यो सरासर बोल्न नहुने चिज उहाँले बोल्नुभयो। पदको गरिमा, पदको मर्यादालाई तोडेर बोल्नुभयो। के सिकाउने भन्ने होइन, ठुला मान्छे बोलेपछि तलकाले के सिक्छ? संस्कार सिकाउने माथिबाट हो नि। त्यसैले त्यो पोलिटिकल भाषा होइन, देशको प्रधानमन्त्री बोल्न हुने चिज होइन त्यो। सामान्य मान्छे त जिउरो अड्कली अड्कली बोल्छ, अनि प्रधानमन्त्रीले रिस उठ्यो, विवाद भयो, बहस छलफल चल्यो भन्दैमा अनि त्यस्ता त्यस्ता गम्भीर आरोप लगाउनुहुन्छ।
पक्कै पनि राष्ट्रिय इस्युमा देशले चासो राखेको इस्यु एमसिसीमा पक्ष विपक्ष सबै उत्रिएका हुन्।
त्यो एकदम गर्न नहुने कुरा, यो कानुन हो। अनि एमसिसीको त तर्क गर्ने अरू आधार छ नि,
यसलाई जोडेर उहाँले डाक्टर भीम रावल डाक्टर पनि होइन, त्यो पागल हो जस्ता एकदम सिधा भाषामा बोल्नुभएको छ। तपाईँ यस पार्टीको सचिव हुनुहुन्छ, तपाईँले बोलेको कुरा नै आधिकारिक हो, संस्थागत पनि मान्न सकिन्छ, तर यसप्रति एमाले पनि संस्थागत रूपमा केही जवाफ दिनुपर्छ कि पर्दैन?
होइन? यस्ता सबै शब्दको संस्थागत जवाफ दिएर जाने कुरा हुँदैन। प्रधानमन्त्रीले आफ्नो स्तर देखाउनु भयो, उहाँ बोल्न नहुने कुरा बोल्नुभयो। भीम रावललाई मात्रै होइन, एबिसिडी कोही नागरिकलाई भन्न पाइन्छ त्यो? चेक गरेर देखाउनु पऱ्यो नि। कानुन लाग्ने कुरा होइन। नेताहरू जे मन लाग्यो, जे मुखमा आउँछ त्यही बोल्ने। त्यसैले यस्ता भाषाहरू एकदम संस्कारहीन भाषा, अराजनीतिक भाषा, त्यसैले मर्यादित भाषा बोल्नको निम्ति मैले प्रधानमन्त्रीलाई आग्रह गर्छु।
पक्कै पनि यो विषय सुन्दाखेरि सामान्य लाग्छ, तर समाजले कसरी बुझ्छ?
बोल्न हुने कुरै होइन नि,
जसले देशको नेतृत्व गर्छ, जो जिम्मेवार पक्ष छ, जसले नेतृत्व गरेको विषय आम समाजले स्वीकार्छ, देश उसको रोल मोडलमा हिँडिरहेको छ, त्यस्ता व्यक्तिहरू यस्तो तल्लो स्तरको यहाँसम्म झरेर अभिव्यक्ति दिन थालेका छन्।
होइन?
भनेपछि राजनीतिक संस्कार, मैले भन्न खोजेको यसको सारांशमा राजनीतिक संस्कार कतातर्फ जाँदैछ र अब आउने पुर्खाले राजनीतिप्रति कस्तो आस्था चिन्ता राख्छ अथवा कस्तो विश्वास राख्छ भन्ने सवाल यहाँनिर हो।
आफ्नो अनुकूलको हो, ठिक हो। आफूलाई ठेस लाउने बित्तिकै, आफूलाई मन नपर्ने अभिव्यक्ति आउने बित्तिकै, कहीँ मत बाजिने बित्तिकै अनि उपमा लाएर गाली गर्न पाइन्छ? हरेक नागरिकको आफ्नो राइट हुन्न, आफ्नो विचार राख्ने, अभिमत प्रकट गर्ने हरेक नागरिकको राइट हुन्न। अनि उसले आफ्नो राइट प्रयोग गर्यो अनि उपमा लाएर बोलिदिने, उहाँले स्तर गिराउनु हो
प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले। प्रधानमन्त्री बोल्ने भाषा हो, ल सार्वजनिक बहस गरौँ त।
पक्कै पनि।
सामान्य नागरिक नै बोल्दैन त्यस्तो भाषा। पुष्टि गर्न सक्नुहुन्छ उहाँले?
खैर, यो विषय अलि डिबेटको विषय भएको छ, यसमा प्रधानमन्त्रीको चौतर्फी आलोचना भइरहेको छ। र अब अर्को विषय निर्वाचन। वैशाख 30 को स्थानीय तहको निर्वाचन चाहिँ अब हुने पक्का पक्की जस्तै भयो, किनकि तपाईँहरू पनि जिल्ला दौडामा निस्किसक्नु भएको छैन। कस्तो छ माहौल जिल्लामा एमालेको?
मैले अलिकति थप्छु र त्यता जान्छु।
ल भन्नुहोस् त,
एमाले पनि पक्का पक्की होइन। गठबन्धनले चुनाव नगराउनको निम्ति अन्टा सन्टा गर्दै थियो, स्थानीय चुनाव नगर्न अन्टा सन्टा बाना बाजी अस्ति भर्खरसम्म खोज्दै थियो। आवधिक निर्वाचन खबरदार सार्न पाइन्न भनेर औँला ठड्याएर चुनाव गराउने ठाउँमा पुर्याउने पार्टी नै एमाले हो। त्यसैले एमाले पनि जाने पक्का पक्की भयो होइन, एमाले जाने वातावरण बनाउने पार्टी नै एमाले पार्टी हो। अब जहाँसम्म तयारीको कुरा छ, स्वभावैले अब प्रतिस्पर्धा भएपछि आफ्ना आफ्ना तयारी, आफ्ना आफ्ना दाउपेच सबैको हुन्छ। हामीले पनि अब आफ्नो पार्टी पङ्क्तिलाई परिचालित गर्ने काम गरिरहेछौँ।
कस्तो छ एमालेको? सरकारबाट सत्ताबाट बाहिरिएपछि, सडकमा आइसकेपछि एमालेको अवस्था कस्तो रहेछ?
हुन त तपाईँले अघि पनि भन्नुभयो पार्टीमा प्रवेश गर्नेको लहरै तपाईँले देख्नुभएको छैन भनेर तपाईँले भनिसक्नु भएको छ।
एमालेको होइन आकर्षण छ
अब म अलि धेरै अगाडिको एउटा दृष्टान्त 2051 को मध्यावधि निर्वाचनमा तपाईँ पनि सक्रिय राजनीतिमै हुनुहुन्थ्यो होला। त्यसबेला भनिन्थ्यो कि रेडियो नेपालबाट एउटा घटना र विचार भन्ने कार्यक्रम आउँथ्यो, त्यसमा त्यसको पुरै नै कङ्ग्रेसमा प्रवेश गर्नेको लिस्ट मात्रै पढिन्थ्यो, लाग्थ्यो कि सबै जनता कङ्ग्रेसमा प्रवेश गरिसके। तर निर्वाचनको परिणाम के आयो? मध्यावधि निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी भयो होइन। अहिले पनि त्यस्तै किसिमको एमालेको यो लहरलाई एमालेका नेता कार्यकर्ताले सबै कार्यकर्ता नेता सबै पार्टीबाट एमालेमा आइसक्यो भनेर दिइरहेको यो प्रतिक्रिया हेर्दाखेरि त्यस्तो किसिमको पनि जवाफ दिन थालेका छन्।
त्यो यस्तो हो, त्यो बेला सत्ताले गरेको काम हो के अरे, सत्ताले फुकाउने सत्ताले उभ्याउने गरे हो। अहिले के हो भन्दा फिल्मै देख्नु भएको छ नि तपाईँले, कुनै नक्कली मान्छे उभिया छ र मेयरहरू आइरहेछन्, ती नक्कली हुन् कि सक्कली हुन् भन्ने त अनुहार देखेपछि थाहा हुन्छ नि। त्यसैले त्यति बेला रेडियोले नक्कली मान्छेको नाम फुक्यो, अहिले त सक्कली मान्छे उभिएर टिका थापिरहेछन् त, निधार यसरी थापेर टिका लगाइरहेछन्, अनि माला लगाइरहेछन् त, त्यहाँ त अर्को कुनै मान्छे ल्याएर त उभिया छैन, उनै मान्छे उभिया छन्।
श्रव्य दृश्य सहित।
भनेपछि त्यो बेलाको घटनासित अथवा त्यो बेलाको प्रचारसित अहिलेको जुन सत्य चिज छ त्यसलाई जोड्न जरुरी छैन।
तर हिजो मात्रै फेरि यसलाई जस्ताको तस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिक्रिया दिनुभयो, ती सबै नक्कली मान्छे हुन्,
अब कसरी नक्कली हो?
ती सबै नक्कली मान्छे हुन्, तिनीहरूको जनमत छैन, जनमत गुमेका मानिसहरूलाई देखाउनलाई केपी शर्मा ओली टीका लगाउँदै हिँडेका छन् जिल्ला जिल्ला भनेर प्रतिक्रिया दिइरहनु भएको छ।
रङ्गेलीको मेयर नक्कली हो? होइन, त उहाँलाई फाइदा भयो त। जनमत गुमेकै मान्छे रहेछन् भने उहाँलाई फाइदा भयो। हेर्नुहोस् न, अहिले जुन दुईटा मेयर हुन्, वीरगन्जको र रङ्गेलीको, यी दुईटा मेयर भनेका जनमत भएका, जनताले विश्वास गरेका, भरोसा गरेका त्यस्ता खालका जनतामा आधारित मान्छे हुन्। अनि
तर माधव नेपालले के भन्नुभएको छ? 5 दलीय गठबन्धन हुन त एउटा दल बाहिरको छ, 4 दलीय गठबन्धनले एमालेलाई सखा पारिदिन्छौँ, वैशाख 30 पछि फेरि छलफल गरौँला भन्नुभएको छ माधव कुमार नेपालले।
हामीले हुन्छ भन्दा छौँ, तपाईँ
तपाईँले त सिङ्गल सिङ्गल भनेर यसरी औँलो देखाइरहनु भएको छ तपाईँको पार्टी अध्यक्षले त।
हामीले भन्दा तपाईँको यो धरती रहेसम्म, घाम र जुन रहेसम्म तपाईँहरूको एकता रहिरहोस्, गठबन्धन होइन पार्टी एकता पनि गर्नुहोस्। हामी तपाईँहरू 5 एकातिर एमाले एकातिर भएर लड्छौँ भनेर त हामी भनेकै छौँ त खुला। तपाईँले किन च्यालेन्ज गर्नु पर्यो? तपाईँहरू गर्नु नि, च्यालेन्ज गर्नै पर्दैन। तपाईँहरू मिलेर लडेपछि त हामी तपाईँहरूका प्रतिद्वन्द्वी भएर त लडिहाल्छौँ नि भनेकै छौँ त।
5 दल एकातर्फ लागेर एमाले माथि चुनावी मैदानमा आए पनि एमाले त्यसको जवाफ दिन तयार छ। यस्तो किसिमको आँट, जोस, जाँगर, उत्साह चाहिँ एमाले कहाँबाट आइरहेछ? मानिसले त्यसतर्फ पनि प्रस्थान गरिरहेछन्, त्यसतर्फ पनि प्रश्न गरिरहेछन्।
तल धरातलबाट आइरहेछ, धरातलबाट आइरहेछ। धरातल आधारभूत वर्ग। तपाईँले सत्ताबाट घटेपछि तपाईँले के देख्नुभयो भन्नुभयो नि, मैले साँच्चै मन्त्री हटेर धेरै ठाउँ भिजिट गरेको छु, धेरै ठाउँमा गएको छु, विभिन्न जिल्लामा जहाँ गएको छु पुरै एमालेप्रति आकर्षण छ, एमालेप्रति आकर्षण छ, एमालेको चाहिँ उचाइ बढिरहेछ, एमालेको प्रतिष्ठा बढिरहेछ, चार्मिङ एक खालको एमालेप्रति नै छ।
अघि मैले पेस गरेको दृष्टान्त जस्तो त हुँदैन नि फेरि एमाले चुनाव पछाडि, वैशाख 30 पछाडि आइसक्यो चुनाव त।
त्यो त आइहाल्छ त, अब 2 महिना आइहाल्ने कुरा भयो,
त्यसपछि फेरि तपाईँसँग म फेरि डाटा राखेर छलफल गर्छु नि, कुन जिल्लामा कति आयो एमालेको जित भनेर।
भइहाल्छ।
यस्तो देखिन्छ कि एमाले त लाग्छ कि एक्लैले 2/3 ल्याउँछ कि जस्तो पो एमालेका नेता कार्यकर्ता त्यति उत्साहित भएका छन्,
तल जनताले उत्साहित बनाएको छ त, जनताले उत्साहित बनाएको छ।
त्यसकारण नेता कार्यकर्ता उत्साहित भएका।
मैले ठोकेर भनौँ,
भन्नुहोस् त, तपाईँले अलि स्पष्ट बोली नेत्री पनि हो तपाईँ।
फेरि तपाईँकै यही टेलिभिजनमा आएरै भन्छु, फेरि तपाईँको टेलिभिजनमै आएर छलफल गरौँला। 77 जिल्लामा
77 जिल्लामा ल भन्नुहोस्,
हिजोको मत कुनै एउटा जिल्लामा घटेछ भने छलफल गरौँला, हरेक ठाउँमा बढोत्तरी हुन्छ, बढोत्तरी मात्रै होइन उल्लेख्य बढोत्तरी हुन्छ।
जहाँ जहाँ नेकपा एमाले जितेको छ त्यहाँ त्यहाँ हामी हराउन लाग्छौँ, जित्न होइन हराउन लाग्छौँ भनेर माधव नेपालका नेता कार्यकर्ताले भनिरहेछन्।
77 होइन, ठिक छ।
हामीलाई जित होइन एमालेलाई हराउनु हाम्रो प्रतिष्ठाको विषय भनिरहेछन्।
होइन, उहाँहरूको त्यही त यो गठबन्धन कसरी बन्यो?
गठबन्धन भन्दा पनि माधव नेपालका नेता कार्यकर्ता बढी च्यालेन्ज दिइरहेछन्।
ठिक छ, सिङ्गो गठबन्धन अथवा माधव नेपालै, माधव नेपाल अथवा यही गठबन्धनको उत्पत्ति हेर्नु न, अपवित्र गठबन्धन, फरक फरक आइडियोलोजी भएका मान्छेहरू एक ठाउँमा के को निम्ति एकजुट भए भन्दा के को निम्ति एकजुट, के को निम्ति गठबन्धन?
केपी शर्मा ओलीलाई सत्ताबाट सडकमा पुर्याएर बालकोटसम्म पुर्याउनको लागि एकजुट भए गठबन्धन।
केपी ओली हो पछाडि लागि गठबन्धन गठबन्धन। अब चुनावसँग के को निम्ति समीकरण?
केपी शर्मा ओलीको नेकपा एमालेलाई
अब एमालेलाई धुलो चटाउनको निम्ति समीकरण,
सकभर सकेसम्म 2-4 सिटमा सीमित राखिदिनको प्रयासको लागि, धुलो चटाउनको लागि।
धुलो चटाउने, उहाँहरूकै शब्द धुलो चटाइदिन्छौँ। उहाँहरूले हामीलाई धुलो चटाउने होइन, गठबन्धनलाई जनताले धुलो चटाइदिन्छ, उल्टो पर्नेछ।
त्यति शक्तिशाली पार्टी छन् नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, उपेन्द्र यादवको जनता समाजवादी पार्टी, शक्तिशाली एमालेको 15 वर्षको नेतृत्व गरेको माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी, यति ठुल्ठुला पार्टी छन्।
चुनाव त एमाले काङ्ग्रेसकै हो क्या, माधव नेपालको त चर्चै गर्न पर्दैन।
चित्रबहादुर केसीको पार्टी छ।
माधव नेपाल ठिक छ, शेरबहादुरले कहीँ कहीँ दिनुभएछ र छिरे एउटा कुरा हो है, शेरबहादुरले दिएर छिर्ने हो, प्रचण्डले दिएर छिर्ने पनि होइन।
अनि
तपाईँ एकदम प्रष्ट हुनुहोस्।
ए प्रचण्डको चाहिँ पनि मत छैन।
होइन, प्रचण्ड र माधव नेपाल मिलेर कहाँ आउँछ एउटा रिजल्ट? प्रचण्ड र माधव नेपाल मात्रै मिलेर समीकरण गरेर एउटा रिजल्ट आउने ठाउँ देखाइदिनुहोस् त मलाई, कहीँ छ? त्यसैले
जहाँ जहाँ नेकपा एमालेको शक्ति छ, जहाँ जहाँ नेकपा एमाले जित्छ त्यहाँ गठबन्धन गराएर 5 दल एकै ठाउँमा उभिएर भए पनि एमालेलाई धुलो चटाउँछु भनिरहेका छन् उहाँहरूले।
भन्नुभएको छ त एकै ठाउँमा होइन, एक्लै पनि भोट हालिदिनुहुन्छ कि उहाँहरूले? निशर्त नि भोट हाल्नुहुन्छ, कुनै शर्तै चाहिन्न। आफ्नो मान्छेलाई यहाँ समर्थन गर्न पर्यो नभनिकन एमालेलाई हराउन सकिन्छ भने एमालेलाई हराउन सकिन्छ भने उहाँहरूले निशर्त हो।
एमालेको विरुद्धमा प्रचण्ड माधवका कार्यकर्ताले भोट हालिदिन्छन्।
कार्यकर्तातिर जान्न म, कार्यकर्ताले हाल्दैनन्, क्लियर हुनुहोस्, कार्यकर्ता जनताले भोट हाल्दैनन्। तर उहाँहरूको के छ भने, कामरेडहरूको कुरा, ठुला नेताहरूको कुरा के छ भने निशर्त भए पनि भोट हालिदिएर एमाले हराइदिने भन्ने उहाँहरूको कुरा छ। तल मान्नेले कति मानिन्छ, कति कार्यान्वयन गरिदिन्छ, त्यो तपसिलको कुरा हो, त्यसलाई आज बहस छलफल नगरौँ। त्यसैले कहीँ लिन मिल्ने ठाउँ लिनु होला, नत्र धेरै ठाउँमा उहाँहरू निशर्त कङ्ग्रेसलाई सहयोग गर्नुहुन्छ, यो कुरा हामीले बुझेकै छौँ। अब कार्यकर्ताले के गर्छ आफ्नो ठाउँमा छ। त्यसैले प्रष्ट कुरा के हो भन्नु होला भने अहिलेको मैले प्रसङ्ग जोड्छु, माधव नेपाल र कमरेड प्रचण्ड मिलेर सिट जित्ने ठाउँ तपाईँले खोज्दै जानु भने भेट्नुहुन्न
ए मेची महाकालीमै छैन।
छैन। कमरेड प्रचण्ड एक्लै लड्दा एक ठाउँ दुई ठाउँ सर्वेक्षणले भनेको थियो नि दुईवटा सिट भनेर देखाएको थियो, सङ्घकै चुनावको चर्चा चल्दाखेरि दुईवटा सिट भनेर भनेको थियो। त्यसको प्रचारकहरू मध्येको तपाईँहरू पनि हो, मिडियाका साथीहरू पनि हो नि, हामीले हेरिरहेछौँ। त्यसैले अबको के हो भन्नु होला भने चुनावी प्रतिस्पर्धा भनेको जे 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 गठबन्धन भए पनि खास प्रतिस्पर्धा कङ्ग्रेस र एमालेकै बिचमा हो, यही दुईवटै शक्तिको बिचमा हो।
म 2074को एउटा दृष्टान्त सम्झिन्छु, स्मरण गर्छु। त्यस बेला म अर्कै टेलिभिजनमा थिएँ, एकजना तपाईँकै एकजना नेतासँग मैले कुराकानी गरेको थिएँ, तत्कालीन नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपालले। त्यस बेला उहाँले के भन्नुभएको थियो भने काठमाडौँ उपत्यकाभित्र माओवादी भन्ने पार्टीसँग 15 सिटमा होइन 16 सिटमा गठबन्धन हुन्छ भन्नुभएको थियो। परिणाम ठ्याक्कै उल्टो आएको थियो नि फेरि, याद छ तपाईँलाई?
अहिले त्यस्तो हुँदैन, अहिले त्यस्तो हुँदैन। अहिलेको प्रतिस्पर्धा कङ्ग्रेस एमालेकै हो, चुनावी प्रतिस्पर्धा। किनकि नेपालको राजनीति अब दुई कोणबाटै अगाडि बढिरहेछ क्या।
ए त्यही भएर तपाईँको महासचिव शङ्कर पोखरेलले अब दुई पार्टी सिस्टममा जान्छ नेपाल भन्न खोजे त्यही हो।
अब सानातिना भनिरहेछन्, त्यो त बिस्तारै देखिरहनु भएको छ, बिस्तारै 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 त्यही दिशातर्फै गइरहेछ नि। चुनावमा खास साना पार्टीहरूको त्यति महत्त्व छैन नि त। चुनावी प्रतिस्पर्धामा मान्छेले के गर्छ भन्नु होला भने जनताले जित्ने पार्टी हेर्छ क्या। हिजो सत्तामा थिएनन् मान्छेहरू होइन, सत्तामा नहुँदाखेरि उही माओवादीले सपना बाँड्दै पछि लडाकुले उडायो सपना सबै हुरीले भने जस्तै अनेकन अनेक हो अनेकन अनेकन गरेर मान्छेहरूलाई कन्भिन्स गर्थे।
ए पिर जस्तै, ए
चाहिसके ती त सत्ता गइसके, सत्ता गरे के गरे, हिजो के बोले आज के गरे, त्यो जम्मै कुरो देखिसकेका छ। त्यसैले अब तलको मनोविज्ञान के हो भने जित्ने एउटा यस्तो मास धेरै छ, जित्ने अब हिसाब किताब गरेर जित्ने पार्टीतिर लाग्छ क्या मान्छे, तलको मतदाता।
जित्ने, तर कसले जित्ने? नेकपा एमाले जित्ने, त्यही भन्न खोज्नुभयो तपाईँले। जित्ने, तर कसले जित्ने? नेकपा एमाले। फेरि छलफल हुन्छ निर्वाचन पछाडि। म कार्यक्रमको अन्तिममा छु। यो चोलेन्द्र शमशेर जङ्गबहादुर राणामाथि उहाँको विरुद्ध लगाइएको यो महाभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्ष बिनाको पास हुने सम्भावना छैन। ठ्याक्कै जनताले बुझ्ने भाषामा स्पष्ट हुने गरी भनिदिनुहोस् कि प्रमुख प्रतिपक्ष नेकपा एमाले के गर्छ,
अब यस्तो छ, मैले अगाडि पनि थोरै प्रसङ्ग उठाएको छु होइन,
त्यसको व्याख्या विश्लेषण नगरौँ किनकि प्रक्रियामा गइसकेको छ।
म गर्दिनँ। यो पास गर्नको निम्ति ल्याएकै होइन। यो गठबन्धनले जुन महाअभियोग प्रस्ताव दर्ता गर्यो यो पास गर्ने प्रयोजनको निम्ति होइन। यो बिचमा उहाँहरूले 1 2 3 4 के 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 भाँती भाँती गर्नुपर्ने थियो होला। त्यो चिज चोलेन्द्रबाट पुरा नहुने देख्नुभयो या के देख्नुभयो, एउटा कुरा।
यसरी जाउँ, यसरी प्रश्न जाउँ, अग्नि सापकोटाको मुद्दा र 14 जना सांसद अथवा एकीकृत समाजवादीको वैधानिकताको सवालमा चोलेन्द्रले काहीँ काहीँ षड्यन्त्र गर्छन् कि भन्नेको उपज भन्ने तपाईँले सङ्केत गरेको कुरो त्यही नै चर्चा भएको।
दोस्रो कुरा म अर्को पनि छ, म अर्को के छ भन्नु होला भने उहाँहरू अहिले के गर्दैछ यो गठबन्धन भने नि, स्वतन्त्र हाम्रा जुन राज्यका स्वतन्त्र निकायहरू नि ती सबै कब्जामा लिँदैछ क्या।
अर्को भन्नुहोस् त, म अन्तिममा छु।
अदालत कब्जामा, इतिहासमा कहिल्यै नभएको चिज अदालतमा भएन यसपटक। मान्छेको भरोसा हो नि अदालत भनेको त, अन्तिम विश्वास हो नि।
अन्तिम विश्वास हो
अन्त कहीँ नगए त्यहाँ छ भन्ने त थियो नि, त्यो त जम्मै विश्वास टुटाइदिए नि, जनताको विश्वास त टुटाइदिए। अनेक जे मन लाग्यो त्यही हिसाबले मैले भन्न खोजेको
त्यो मैले माने। तपाईँले भन्न खोजे अदालत पनि अस्तव्यस्त, सरकार पनि अस्तव्यस्त, संसद पनि अस्तव्यस्त, यो महाभियोगमा चाहिँ एमाले के गर्छ भन्ने मेरो अन्तिम प्रश्न।
मैले त्यही भएर यो सत्ता गठबन्धनले महाअभियोग पास गर्ने हिसाबले ल्याएको भए एमालेसित कुरा गर्थ्यो, एमालेसित संवाद गर्थ्यो।
एमालेको भूमिका के हुन्छ? एमालेको भूमिका के हुन्छ? ल ठ्याक्कै भनिदिनु न।
एमालेको भूमिका भनेको जथाभावी ढङ्गले न्यायालयमाथि आक्रमण गर्न पाइँदैन, न्यायालयमाथि आक्रमण गर्न पाइँदैन।
त्यसकारण यसमा मौन बस्छ, त्यसकारण यसमा मौन बस्छ, न पक्ष न विपक्ष, त्यस्तै मत तपाईँको पार्टी अध्यक्षले पनि जाहेर गर्नुभएको छ। अन्तिममा यो संसद कहिले खुल्छ? जनताका धेरै विचारहरू त्यहाँ राख्नुपर्छ।
संसद त सरकारले एकदम ठिक कुरा, हामी पनि आत्तिरहेछौँ, यो सरकार किन संवेदनशील छैन? यत्रो लामो समयदेखि संसदमा विरोध छ। हुन त उहाँहरूले मन लागेको काम त गरिरहनु भएको छ, उहाँहरूलाई कसैले छेकिया छैन, होइन?
तपाईँले पनि भनिसक्नुभयो राम्रा राम्रा विधेयक ल्याएर पास गरे भइहाल्यो नि, हाम्रो विरोधले के फरक पार्छ भनेर तपाईँका सांसदहरूले बोलिरहनु भएको छ।
होइन, भइरहेछ त, मन लागेको गरेको छ, अनि त्यसपछि विरोध तल गरिदिरहेछ।
त्यसकारण भइरहेछ, फेरि नागरिकता विधेयक पनि ल्याउने तयारी भइरहेछ, एमसिसी तपाईँको विरोधका बावजुद पनि पास भयो भनेपछि संसद खोल्नेमा जे हुन्छ त्यही हुन्छ, होइन त?
होइन, हाम्रो माग पुरा हुन पर्यो। हामीले जे माग राखेका छौँ त्यो मागको सुनवाई हुन पर्यो।
नत्र खुल्दैन।
त्यसै कसरी खुल्छ? त्यत्र माग राखेका छ,
अबको 11-12 महिना यत्तिकै संसद अगाडि बढ्छ।
त्यो त सरकारको लागि सोध्नुपर्छ। उहाँहरूले संसद कसरी चलाउनुहुन्छ, संसदबाट के गर्नुहुन्छ के गर्नुहुन्न, त्यो सरकारलाई सोध्नुपर्छ, प्रतिपक्षलाई होइन। प्रतिपक्षले माग राखेर संसद अवरोध गर्यो। इतिहासमा धेरै पटक यस्तो हुँदै आएछ। जो सत्तामा छ, जसले सरकार सञ्चालन गरेको छ, ऊ संवेदनशील भएर संसदको समस्यालाई समाधान गरेर संसदीय गतिविधिलाई अगाडि बढाउने हो नि, सुचारू गर्ने हो नि।
यो सरकारको दायित्व हो।
यो सरकारको काम हो।
खैर, आजको थुप्रै विषय प्रसङ्गमा अहिलेका समय सान्दर्भिक यस हप्ता निकै चलेका चर्चित विषय प्रसङ्गमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी अहिलेको एउटा पीर नामक गीतको विषय उठान गरेर छलफल प्रारम्भ गऱ्यौँ। त्यो सँगसँगै नागरिकता विधेयक, संसद अवरुद्ध, त्यो सँगसँगै निर्वाचनको तयारी र पार्टी प्रवेशको लहर, यिनी विषयवस्तुमा केन्द्रित र आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी सचिव एवं पूर्व मन्त्री पद्मा अर्याल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।